दर्शकवृन्द, तपाईँ यति बेला लोकान्तर अनलाइनमा प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। हामी यति बेला किर्तिपुर क्रिकेट मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। यति धेरै उठी अब आज दोस्रो दिनमा दोस्रो खेल हुँदैछ। कर्णाली एक्स र जनकपुर बोल्ट्स बीचमा प्रतिस्पर्धा हुन गइरहेको छ। यति बेला हामी टियु क्रिकेट मैदानबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। यति धेरै craze छ दर्शकको,
The bowler for Janakpur Bulls is jersey number 23, Kishore Mahato.
एकदमै दर्शकले एकदमै फुल इन्जोय गरिराख्नु भएको छ। विभिन्न टिमका सपोर्टरहरू हुनुहुन्छ यति बेला। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम अर्जुन विष्ट, म चाहिँ कर्णाली सपोर्टमा आएको। शेखर धमनलाई पहिलोचोटि नेपालमा आउँदाखेरि धेरै खुसी लागेको छ। तिमी बोल, बोल न तिमी।
नमस्ते, यहाँको परिचय।
हजुर नमस्ते, पवन प्रसाद शाह।
अहिले योभन्दा अगाडिको गेम पनि हेर्नुभयो,
हजुर, अगाडिको दिन नै हेरेको थिएँ मैले।
कस्तो लाग्यो? कतिको इन्जोय गर्नुभयो?
हजुर, धेरै इन्जोय गरेँ हजुर, आज पनि धेरै इन्जोय हुनेछ।
कतिको इन्जोय? यति बेला धेरै फ्यानहरूको क्रेज हामी देख्न सक्छौँ। हाम्रो साथमा हुनुहुन्छ ब्रदर, हेलो, यहाँको परिचय।
हेलो हेलो, हजुर, मेरो नाम सनी यादव,
यहाँ आज अहिले कसको सपोर्टमा हुनुहुन्छ?
म जनकपुरबाट।
जनकपुर बोल्स।
जनकपुरबाट।
मान्छेहरू त कर्णाली एक्सले नै जित्छन् भनिरहेछन्, तपाईँलाई कस्तो लाग्छ?
हेरौँ त्यहाँ छ, अब यो म्याच पनि लिने हो, तर गबरको पनि हामी फ्यान हो नि त। हाम्रो अब मधेसीहरूले देखाउने हो नि त, हामीले कस्तो मधेसी हो के हो भनेर अब हेराउने नेपाललाई मधेसी के हो भनेर। अब यहाँ हेरौँ नि कस्तो भइरह म्याच। तर हामी गबरको पनि सपोर्ट दिएर, तर फुल सपोर्ट चाहिँ हाम्रो जनकपुर बोर्डलाई हो, मधेस प्रदेशलाई।
अहिलेको तपाईँको प्रेडिक्सन कस्तो छ? कसले कसरी बाजी मार्छ होला, कति रनले?
अहिले त गबर आउने हो, गबरले त दिन्छ होला भनेर मैले देखिरहेको हो, तर
तर सपोर्ट चाहिँ यहाँको Janakpur Bolts.
पक्कै सपोर्ट त आफ्नै Madhesh Pradesh.
Okay, all the best.
ल।
एकदम राम्रो जस्तो छ।
अघि जित गरेको थियो, आज पनि यहाँ जनकपुर बोल्ट्सलाई विस गर्नुहुन्छ।
अब राम्रै गर्छ जनकपुर बोल्ट हाम्रो हिसाबमा। अब खेल हेर्दै जाऊँ के हुन्छ।
के हुन्छ, गेम इन्जोय गर्नु होला। हामी दर्शकको प्रतिक्रिया लिने क्रममा नै छौँ। यति बेला हामी ओके, एकजना ब्रदर हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
म दीपक यादव,
कहाँबाट आउनु भएको?
यहाँ तिनकुनेबाट जनकपुर बोल्ट।
जनकपुर बोल्ट्स चाहिँ किन?
हजुर, आफ्नो जन्मस्थान भनेर हो।
जनकपुर बोल्ट्स किन?
होइन, सपोर्टर त जनकपुरको हो, तर जित्नुपर्ने नेपाल हो के नेपाल एनपिएललाई प्रमोट गर्ने गरेको हो, तर जित्नुपर्ने चाहिँ जनकपुर हो आज।
कस्तो लागिरहेछ गेम?
एकदम राम्रो, गोबर आएर झन् राम्रो छ।
आइपिएललाई बिट गर्ने हो, आइपिएललाई बिट गर्ने हो।
हामी देख्न सक्छौँ टियु क्रिकेट मैदानबाट लोकान्तरले प्रत्यक्ष प्रसारण गरिरहेको छ। दर्शकहरूको जस्तो खालको क्रेज छ यो निकै नै प्रशंसनीय छ र उहाँहरूमा उत्साह पनि निकै देख्न सक्छौँ। यति बेला देशैभरबाट मान्छेहरू आउनुभएको छ टाढा टाढाबाट गेम हेर्नका लागि र उहाँहरू निकै इन्जोय गरिराख्नु भएको छ। नेपालको इतिहासमा पहिलो पटक यति ठुलो फ्रेन्चाइज लिग भइरहेको छ र उहाँहरू निकै खुसी हुनुहुन्छ। यति बेला एकदमै बिग फ्यान हुनुहुन्छ क्रिकेटको। नमस्ते, यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम रिसु पाण्डे भयो र म जनकपुर बोल्ट्सको सपोर्टर हुँ। जनकपुर बोल्ट्सको टिम धेरै मजबुत छ अहिले, धेरै अहिले ओपनिङ प्लेयर पनि धेरै राम्रो छ, अनिल कुमार शाह र त्यो छ नि आजिम शेख, दुईटा सेन्चुरी हान्छ। जिमी निसम अलराउन्डर भएर आएको छ। आजको फर्स्ट गेम हो जिमी निसमको। जिमी निसम पनि दुइटै कुरा राम्रो गर्छ, बलिङ र ब्याटिङ।
तर कर्णाली एक्सले जित्छ भनिरहेछ नि यतापट्टिको साथीहरू, के भन्नु?
कर्णाली एक्सले जित्दैन, टक्कर दिन्छ। कर्णाली एक्सले टक्कर दिन्छ तर जित्न सक्दैन। जनकपुर बोल्ट्स is number 1।
एकदमै दुवै टिमका समर्थकहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो दाबी गरिराख्नु भएको छ। उहाँहरूले गेमलाई पुरा भरपुर मनोरञ्जन लिएर नाच्दै हुनुहुन्छ। अब गेम सुरु हुन लागिरहेको छ मैदानमा।
टिमलाई सपोर्ट गर्नका लागि जनकपुरका टिमले जनकपुरले जित्छ भनिराख्नु भएको छ भने कर्णाली एक्सको टिमले कर्णाली एक्सले नै जित्छ भनेर भनिराख्नु भएको छ। अब हामी केही दर्शकहरूसँग प्रतिक्रिया लिन जाँदैछौँ। नमस्ते, कस्तो लागिरहेछ गेम हेर्न पाउँदा?
एकदम राम्रो लागिरहेछ। ओभरअलमा लागिरहेछ कि जनकपुरै जित्छ, हामीलाई घोषणा गर्न मात्र बाँकी छ।
कुन टिमको सपोर्टर यहाँ?
जनकपुर बोल्ट, जनकपुर बोल्ट।
जनकपुर बोल्स नै किन?
हजुर,
जनकपुर बोल्सको यहाँलाई कुन पार्ट चाहिँ स्ट्रङ लाग्छ?
जनकपुरको ओभरअल ब्याटिङ बलिङ हेर्दा पनि दुवै बोथ स्ट्रङ छ।
तपाईँले अघिल्लो गेमलाई समराइज गर्नुपर्दा कसरी हेर्नुहुन्छ जनकपुर बोल्सको पहिलो दिनको खेल?
जनकपुरको पहिलो दिनको खेल जहाँसम्म मलाई लाग्छ कि सेट ओपनर बल्लेबाज चलेन, तै पनि मलाई लाग्छ कि गेम जितिसके। आज त मलाई लाग्छ कि ओपनरले नै जिताइदिन्छ होला, त्यस्तो अनुभव छ मलाई।
अलराउन्डर जेम्स निसम पनि अलराउन्डर जेम्स निसम पनि आएको छ, त्यही कारणले पनि जित्न सकिन्छ नि त।
जेमिनी
त्यही भएर कि हामी जनकपुरको सपोर्ट गरिरहेको छौँ के।
कर्णाली एक्सलाई चाहिँ किन कमजोर मान्नुहुन्छ?
कमजोर त छैन, उहाँमा पनि शेखर धवन छ, अन्तर्राष्ट्रिय भारतको क्रिकेटर। सपोर्ट त शेखर धवनको व्यक्तिगत दिलले शेखर धवनको पनि छ, तर टिमले हाम्रो जनकपुर बोल्ट्सलाई छ।
All the best, enjoy the game.
तिमी जोन 2 मा आउनु भने क्या? जोन यहाँ सिद्धार्थ भन्दा अलि अगाडि हो क्या, जोन 2 मा हो, अनि त्यहीँबाट लैजाउ न।
हाम्रो साथमा हुनुहुन्छ विभिन्न टिमका सपोर्टरहरू हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते।
यहाँको परिचय दिनुहोस्।
मेरो नाम युवराज खनाल, म कर्णाली एक्सलाई सपोर्ट गर्न आएको।
कहाँबाट आउनुभयो?
दैलेखबाट।
गेम हेर्नका लागि दैलेखबाट?
हजुर।
कहिले आउनुभयो, कसरी?
म हिजो आएको। हजुर।
अब अन्तिम गेमसम्मै बस्नुहुन्छ?
अब हेरौँ, कर्णालीको सबै गेम हेरेर गइन्छ। Thank you.
Karnali x को सपोर्टमा हुनुहुन्छ। कर्णाली एक्स नै यहाँलाई किन सपोर्ट गर्नु मन लाग्यो? आफ्नो कुनै क्षेत्र भएर?
किनकि मेरो होम टिम हो नि त, त्यही भएर अलि इन्टरनेसनल प्लेयर पनि राम्रो छ, शिखर धवन, उसको चाहिँ अलि क्रेज पनि एकदम हाई छ क्या। त्यही भएर
यहाँको आज प्रेडिक्सन के छ, कति टार्गेट दिन्छ होला?
टार्गेट प्रेडिक्सन 150 क्रस हुन्छ।
यहाँ पनि आफ्नो प्रतिक्रिया राख्नु न। यसरी नेपालमा पहिलो पटक यति ठुलो लिग भइरहेको छ होइन, हाम्रो घरेलु मैदानमा हाम्रो नेपालकै आयोजनामा विदेशी खेलाडीहरू खेलाएर यति ठुलो फ्रेन्चाइज लिग भइरहेछ, यहाँको कस्तो छ अनुभव यो गेमलाई लिएर?
एकदम राम्रो छ। नेपालमा कस्तो छ, नेपालको फ्यान क्रेज कस्तो छ भनेर सबैले चिन्नेछ। धेरै राम्रो भइरहेछ, धेरै राम्रो, धेरै राम्रो छ। अहिले क्यानको व्यवस्थापनदेखि धेरै राम्रो छ, यो ग्राउन्डदेखि सबै राम्रो छ अहिले।
पहिलाको भन्दा राम्रो छ।
पहिलाको ग्राउन्ड र अहिलेको ग्राउन्ड र क्रेजमा कतिको फरक पाउनु भएको छ?
धेरै राम्रो छ। अब अहिले त पहिला पनि म हेर्न आएको थिएँ बिच एकचोटि, त्यति बेला यति धेरै दर्शकहरू थिएनन्, अहिले दर्शकहरू पनि धेरै छ। अहिले बाउन्ड्री पनि बढाएर छ, राम्रो छ।
So 2 overs have been completed.
अहिले जोनहरू पनि छुट्टायो, जोनहरू छुट्टाएको पनि राम्रो छ, एकदम धेरै राम्रो छ।
Karnali Hawks, they are now 8 runs on the board for the loss of 1 wicket.
बाहिर व्यवस्थापन राम्रो छ, प्रहरीहरूले पनि राम्रो सुरक्षा गरिराख्नु भएको, धेरै राम्रो छ अहिले।
Okay, enjoy the game. Thank you. हाम्रो बिचमा यति बेला दर्शकहरू हुनुहुन्छ, देशभरिबाट उहाँहरू आउनुभएको छ क्रिकेट हेर्नका लागि। विभिन्न ठाउँबाट रातारात उहाँहरू आउनुभएको छ र नेपाली टिमलाई सपोर्ट गर्नको लागि उहाँहरू यहाँ हुनुहुन्छ। देख्न सक्छौँ यो हुटिङले पनि बताउने छ कि उहाँहरू नेपाली क्रिकेटलाई कति माया गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। र हाम्रो साथमा एकजना सर हुनुहुन्छ। नमस्ते, यहाँको परिचय दिनुहोस् न।
हजुर, हामी अर्घाखाँचीको हो।
अर्घाखाँची।
हजुर हजुर हजुर, हामी मनोरञ्जन लिन आएको, हामी कुनै यस्तो सपोर्ट छैन।
क्रिकेट हेर्नका लागि आउनुभयो? कुनै पनि सपोर्ट हुनुहुन्न?
हजुर,
किन? नेपाली क्रिकेटलाई कतिको माया गर्नुहुन्छ?
एकदम माया लाग्छ। हजुर,
जसले जिते पनि नेपालले जित्यो भन्ने।
हजुर हजुर, हामी नेपालको छ है, क्रिकेटमा धेरै उ छ, त्यही भएर आएको।
कहिले भयो, कति भयो यहाँले क्रिकेट हेर्न थाल्नुभएको?
हामी सानैदेखि नै हेर्थ्यौँ, हामी पहिला इन्डिया बस्यो, इन्डियाबाट नि हेर्थ्यौँ।
नेपाली क्रिकेटलाई सानैबाट निहाल्दा फेरि अहिलेसम्मको यात्रामा नेपाली क्रिकेटको यात्रा कस्तो देख्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ अहिलेको यो लिगलाई लिएर?
अहिले एकदम खुसी छौँ हामी। यो जोन यो अब चालु भइराखेको छ, यसले क्रिकेट अगाडि बढ्छ भन्ने छ।
हस्, thank you कुराकानी गरिदिनु भएकोमा। हामी देख्न सक्छौँ र हाम्रो साथमा अर्को एकजना दर्शक पनि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ आयुष भयो।
कहाँबाट आउनुभयो?
हामी यहाँ इमाडोलबाट आएको।
कसको सपोर्टमा हुनुहुन्छ आज?
हामी अवश्य नै जनकपुरको सपोर्टमा हुनेछौँ।
जनकपुरको यहाँलाई के के चिजहरू मनपर्छ?
जनकपुरको हाम्रै सबै कुरा, जनकपुर हाम्रो वासस्थानदेखि भएर हाम्रो यहाँको खेलाडीहरूले लिएर हामी सबै कुरामा जनकपुरको साथमा छौँ। आज हाम्रो यहाँ न्युजिल्यान्डको एक नम्बर प्लेयर जिमी निसम पनि आउनुभएको छ। उहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा ठुलो प्लेयर जिमी निसम आउनुभएको छ। साथै हाम्रो जनकपुरको captain Anil Shah, one of the best player in Nepal. उहाँको तपाईँले गेमले हेर्नु नै भएको छ। यहाँ क्यारिबियनदेखि लिएर युएसएमा भएको वर्ल्ड कपमा पनि एकदम राम्रो पर्फर्म गर्नुभएको छ। त्यस्तै भन्नुपर्दाखेरि कर्णाली एक्स पनि अहिले हाम्रो गब्बर मिस्टर आइसिसी टुर्नामेन्ट भनेर चिनिने शिखर धवन पनि उपस्थित हुनुभएको छ। उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ। अहिले भर्खरै चौका हान्नु भएको छ। हेर्नु, यस्तो हेर्दा पर्दा हाम्रो आज जनकपुर बोल्ट फाइनलको लागि दार देखिएको छ। भर्खरै पनि चौका हान्नु भएको छ शिखर धवनले। जनकपुर बोल्ट्सको हामी पक्षमा छौँ। जय जनकपुर बोल्ट्स। धन्यवाद।
हामी देख्न सक्छौँ यो क्रेज क्रिकेट टियु ग्राउन्डको हो। यति बेला तपाईँ लोकान्तर अनलाइन हेर्दै हुनुहुन्छ। लोकान्तरले विभिन्न चरणमा यसरी प्रत्यक्ष प्रसारणमा यहाँलाई ग्राउन्डबाट जोडिराखेको छ। दर्शक जोनबाट, ग्राउन्ड बाहिरबाट र भित्रबाट तपाईँले विभिन्न खालका अपडेटहरू लिइराख्नु भएको छ। हामी देख्न सक्छौँ यो क्रिकेट मैदानमा देखिएको क्रिकेट फ्यानहरूको क्रेज हो। उहाँहरूले निकै इन्जोय गरिराख्नु भएको छ। नेपालको इतिहासमा पहिलो पटक भएको यति ठुलो लिगमा दर्शकहरूले निकै इन्जोय गरिराख्नु भएको छ। तपाईँ यति बेला लोकान्तर अनलाइन हेर्दै हुनुहुन्छ। एकजना दर्शक हामीसँग कुराकानी गर्न चाहनु भएको छ। नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते नमस्ते, मेरो नाम राजकुमार साई, घर जाजरकोट।
कहाँबाट आउनुभयो? क्रिकेट हेर्नकै लागि आउनुभयो?
क्रिकेट हेर्नकै लागि आएको।
कहिले आउनुभयो, कसरी?
क्रिकेट हेर्नको लागि त होइन, खास यतै पढ्छु, यहीँ बसेर स्टडी गर्छु। अहिले कर्णालीको क्रिकेट भएको कारणले यहीँ क्रिकेट हेर्न आएको।
अहिले आज कति बेला आउनुभयो यहाँ?
आज बिहान मेरो एक्जाम थियो, भोलि नि एक्जाम छ, तर पनि गेम हेर्न मन लागेर म टिकट काटेर अहिले भर्खर आएको।
ए ओके, आज कर्णाली एक्सको सपोर्टमा आउनुहुन्छ, तर जनकपुर बोल्ट्सका टिमहरूले जनकपुर बोल्ट्सले नै जित्छ भनिराख्नु भएको छ नि।
हजुर हजुर।
यहाँ
अब त्यो त सबैलाई त्यसै लाग्ने हो, उनीहरूले आफ्नो टिमको सपोर्ट गर्छन्, मैले आफ्नो टिमको सपोर्ट गर्छु, तर मलाई कर्णालीले जित्नुपर्छ र जित्नु पनि जित्छ, मलाई जित्नुपर्छ जस्तो लाग्छ।
कर्णालीको के के चाहिँ राम्रो लाग्छ यहाँलाई कर्णाली एक्सको टिमको?
कर्णाली टिमको हाम्रो नेसनल टिमको प्लेयरहरूको पनि एकदमै कम्बिनेसन छ होइन। अब युवा ब्याट्सम्यान past under 19को captain पनि रित गौतम हुनुहुन्छ, हाम्रो fast bowler नेपालको पेस बलर Sompal कामी पनि हुनुहुन्छ।
So 3 overs have been completed. Karnali Yaks, they are now 15 runs on the board for the loss of 1 wicket.
त्यसै गरी अहिले विदेशी प्लेयरहरू पनि राम्रो हुनुहुन्छ, बाबर याद हुनुहुन्छ, Shikhar Dhawan हुनुहुन्छ, West इन्डिजबाट Walton हुनुहुन्छ, त्यसपछि गएर जिक्सेत मकसुद भन्ने हाम्रो ओमानको पनि हुनुहुन्छ।
Shadwick Watts, Walton and Shikhar Dhawan, the two batters at the crease for them.
चारजना प्लेयर पनि राम्रो छ, नेपाली बलरहरू पनि राम्रो हुनुहुन्छ र कर्णालीले लोकल प्लेयरलाई पनि प्रायोरिटी दिएको छ। त्यसै कारणले कर्णालीलाई हामी सपोर्ट गर्छौँ। कर्णाली पिछडिएको क्षेत्र हो, क्रिकेटमा अगाडि नभए तापनि यो वर्षदेखि पहिलो एनपिएलदेखि कर्णाली एकदमै राम्रो टिम बनेको छ र कर्णालीले जित्नुपर्छ जस्तो लाग्छ मलाई।
यो ट्रफी चाहिँ कर्णालीले नै जित्छ भन्ने
कर्णालीले 100% कर्णाली जित्छ होइन त? कर्णालीले
100% हो, दुई मात्रै छैन। टिमको ब्यालेन्स र कम्बिनेसन हेर्दाखेरि कर्णालीले पहिलो ट्रफी उचाल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
Okay, enjoy the game, thank you. र हाम्रो साथमा लेडिज टोली पनि हुनुहुन्छ, निकै इनर्जेटिक युथहरू हुनुहुन्छ। नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सृजना साई ठकुरी, फ्रम कर्णाली प्रदेश।
कहाँबाट आउनुभयो? कर्णाली प्रदेशबाट रिप्रेजेन्ट गर्नुहुन्छ कि उहाँबाटै गेम हेर्न आउनुभयो?
हजुर, बसाइ चाहिँ यतै छ, तर सपोर्टर चाहिँ समर्थक चाहिँ कर्णालीको हो। सो क्लासहरू छोडेर पनि आज एकदमै एक्साइटेड भएर चाहिँ गेम हेर्न आइरहेको छौँ। सो कर्णालीको सपोर्टर एकदमै हामी चाहिँ 100% समर्थन गरिरहेको छौँ। खुसी छौँ, एकदमै खुसी लाग्यो।
आज कर्णालीको पहिलो गेम हुन लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ गेम हेर्न?
एकदमै, म त how to explain के कसरी चाहिँ व्याख्या गरौँ, फर्स्ट टाइममा यसरी ग्राउन्डमा आएर नै हेर्दैछु, यो चाहिँ मेरो लागि फर्स्ट टाइम हो। सो एकदमै एक्साइटेड छु र I hope कर्णालीले एकदमै विजय प्राप्त गर्नेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
यहाँको प्रेडिक्सन के छ, कति रन दिनको टार्गेट दिन्छ होला?
समथिङ 31 भन्दा माथि नै आउँछ होला भन्ने आशा छ, अब हेरौँ के हुन्छ।
ओके, हस्, thank you, enjoy the game. र हाम्रो साथमा हुनुहुन्छ निकै धेरै अडियन्सहरू हुनुहुन्छ, सबैजना बोल्न खोजिराख्नु भएको छ। हामी अर्को एकजना दर्शकलाई जोड्दैछौँ। नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सञ्जीवनी कार्की।
कहाँबाट आउनुभयो, आज कसको सपोर्टमा हुनुहुन्छ?
म कर्णालीको।
कर्णाली टिम चाहिँ किन रोज्नुभयो?
किनभने शेखर धवनलाई हेर्न आएको म।
शेखर धवनको कहिलेदेखि फ्यान?
पहिल्यैदेखि हो। हजुर, गुलसन नि मनपर्छ, सबै मनपर्छ।
मान्छे मनपर्ने कि गेम?
सबै दुइटै गेम नि मनपर्छ मान्छे नि।
Okay, enjoy the game, thank you. हामी देख्न सक्छौँ अडियन्सको क्रेज निकै नै धेरै छ। उहाँहरूले गेमलाई भरपुर इन्जोय गरिराख्नु भएको छ। यति बेला तपाईँ लोकान्तर अनलाइन हेर्दै हुनुहुन्छ। हामीलाई धेरै अडियन्सले बोलाइराख्नु भएको छ आफ्नो प्रतिक्रिया दिनको लागि। र हाम्रो साथमा हुनुहुन्छ एकजना अडियन्स हुनुहुन्छ, निकै क्रेजी फ्यान। नमस्ते, यहाँको परिचय पाउन।
नमस्ते, चन्दन कुमार शाह।
यहाँ पक्कै पनि जनकपुर बोल्सको सपोर्टर हुनुहुन्छ।
हजुर हजुर, जनकपुर बोल्स।
जनकपुरबाट प्रतिनिधित्व गर्नु। आजको गेम कस्तो खेल्छ होला जनकपुर बोल्सले, कति रनले जित्छ भन्ने तपाईँलाई विश्वास छ?
रनले जित्दैन, विकेटले जित्छ, किनभने फिल्डिङ खर्चिसकेको छ। 6-7 विकेटले माजासले जित्छ। आज अनिल शाह अनि आसिफ दाईले मार्छ यार।
हजुर, टियु क्रिकेट मैदानबाट प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला अर्को दर्शक हुनुहुन्छ। नमस्ते,
नमस्ते,
तपाईँको परिचय?
प्रशान्त कर्ण।
तपाईँ पनि जनकपुरबाट हुनुहुन्छ?
तर गब्बरलाई मेनली गब्बरलाई हेर्न आएँ म।
ओके, अनि सपोर्ट चाहिँ गब्बरको टिमलाई गर्दै हुनुहुन्छ कि अनिल?
आफ्नो लोकल हो नि, त्यही भएर जनकपुर बोल्सलाई नै सपोर्ट गरे।
जनकपुर बोल्सलाई सपोर्ट गर्दै गर्दा दुई टिमलाई कम्पेरिजन गर्दाखेरि कसले राम्रो खेल्छ जस्तो लाग्छ?
राम्रो त कर्णाली नै भन्नु पर्यो, किनभने स्टार प्लेयरहरू छ त्यसमा, अनि स्ट्याट्सले भन्दा कर्णाली राम्रो छ।
हजुर, त्यसो भए कर्णालीलाई सपोर्ट किन नगर्नु भयो?
किनकि हामी
लोकल हो हाम्रो जनकपुरतिर घर, त्यही भएर जनकपुर मेनली त्यस्तै हो। गुलसन हाम्रो लोकल बोय हो, त्यही भएर कर्णाली पनि त्यस्तै हो। दुइटै टिमलाई सपोर्ट गर्ने, अब कसले जित्छ के थाहा भएन, तर इन्जोय गर्ने हो गेम, जे भए पनि इन्जोय गर्ने हो।
यहाँले पहिला पनि यो टियु क्रिकेट ग्राउन्डबाट क्रिकेट हेर्नु भएको होला। पहिला र अहिलेको गेममा, पहिला र अहिलेको अडियन्स क्रेजमा अनि ग्राउन्डमा के के फरक पाउनु भएको?
थुप्रै फरक छ त, पहिला यस्तो भाइब हुन्थेन, अहिले त बेग्लै भाइब छ, किनभने यस्तो यस्तो के भन्छ अडियन्सहरू त आउँथ्यो नि पहिला। अहिले नेपाल एनपिएल भनेको नेपालको फेस्टिभल जस्तै भयो, त्यही भएर अहिले छुट्टै फिलिङै बेग्लै छ क्या।
हजुर, तपाईँ यति बेला लोकान्तर अनलाइन हेर्दै हुनुहुन्छ। दर्शकको यति धेरै उत्साह देखेर तपाईँहरूले पक्कै इन्जोय गरिराख्नु भएको छ होला। ग्राउन्डमा हेर्न आउन नपाउनु भए पनि ग्राउन्डको क्रेज हेरेर यहाँलाई पनि निकै खुसी लागिरहेको होला कि नेपालमा क्रिकेटको महोत्सवले कति धेरै राम्रो छाप छोड्नेवाला छ भनेर, किनकि नेपालको इतिहासमा यति ठुलो लिग भइरहेको पहिलो पटक हो फ्रेन्चाइज लिग, जसले नेपालमा क्यानले चाहिँ पहिलो पटक आयोजना गरेको नेपाल प्रिमियर लिग यति बेला टियु क्रिकेट मैदानमा भइरहेको छ। यहाँ अहिले लोकान्तर अनलाइन हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनकि हामी मैदानभित्रको र बाहिरको माहौल यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाउने नै छौँ। र यसको जानकारी सबैभन्दा पहिले पाउनका लागि तपाईँले हाम्रो अनलाइन च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यति भन्दै हामी अहिले यहाँहरूबाट बिदा हुन चाहन्छौँ। अन्य गतिविधिहरू पनि यहाँहरू समक्ष लिएर आउने नै छौँ। अहिलेका लागि भने हामी छुट्टिन्छौँ। हस् त, नमस्ते।
The new batter for Karnali, jersey number 100, Babbar Maya.